आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा राजनीति शास्त्री एवं राजनीतिक विश्लेषक केशवराज पौडेल आज हाम्रो गेस्ट हुनुहुन्छ। यो सरकारले 100 दिनमा कसरी काम गर्यो र सरकारको मूल्याङ्कन नागरिक समाजले कसरी गरेका छन्, यी सबै विषयमा आज हामी खोतल्ने प्रयास गर्नेछौँ। सरकारप्रति जनताको आकाङ्क्षा बढी हो कि या सरकारले कामै गर्न नसकेको हो कि, सरकारका बारेमा बौद्धिक जगतको धारणा के छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत गरौँ राजनीति शास्त्री केशवराज पौडेललाई, स्वागत छ।
धन्यवाद।
अहिले अब सरकारको 100 दिन पुग्यो होइन, एउटा बौद्धिक समुदायले यो सरकार, युवाहरूको नेतृत्व गरेको सरकार, यो सरकारको कामप्रति बौद्धिक समुदायको धारणा चाहिँ कस्तो छ?
स्वाभाविक रूपमा सरकारका गतिविधिहरूलाई हामीले हेर्दाखेरि तपाईँले अघि नै सङ्केत गर्नुभयो, युवाहरूको सरकार हो। युवाहरूभन्दा अहिले मन्त्री भएका दुईजना व्यक्ति महावीर पुन र स्वर्णिम वाग्लेलाई छाड्दा सरदर मन्त्री परिषदका सदस्यहरूको उमेर 37 वर्षको सेरोगेरोमा छ। अर्थात् हामीले यिनीहरूको उमेरको पाटोलाई हेऱ्यौँ भने 45 साल पछाडि जन्मिएका बालकहरू अहिले यो मुलुक चलाउन सक्ने सामर्थ्य भएका छन्। यो एकदम राम्रो पक्षको रूपमा हामीले हेर्न सक्छौँ। तर त्यसलाई हेर्दै गर्दा हामीले के चाहिँ भुल्न हुँदैन भने त्यो 45मा हुर्किएका व्यक्तिहरू हुर्किने क्रममा 52देखि 62सम्म मुलुकले बेहोरेको द्वन्द्व, त्यो द्वन्द्वमा हरेक दिन टेलिभिजनका पर्दाहरूमा देखिएका रक्त गतिविधिहरू अथवा मान्छेहरू मरेका, मारे काटिएका अवस्थाहरू, विध्वंसका अवस्थाहरू, त्यो मानसपटलबाट त्यो देखेर हुर्किएका जमातहरू अहिले क्याबिनेटमा छन्। त्यो मानसपटलबाट हुर्किएका मान्छेहरूको सोचाइबाट देश कता जाँदैछ भन्ने दृष्टिकोणबाट पनि हामीले यसलाई विश्लेषण गर्न जरुरी छ। अर्थात् अहिले रहेका युवा पुस्ताहरू जो 45 पछाडि भनेको जेन एक्सको रूपमा हामीले हेरौँ, जेनजीको रूपबाट भएको आन्दोलन भए पनि सत्तामा जेन एक्सको रूपबाट गएका, के अरे जेन वाइको रूपबाट गएका व्यक्तिहरूको पाटोहरू हामीले जेन एक्स जेन वाइका पाटाहरूलाई त्यहाँ धेरै देख्न सक्छौँ। त्यो पुस्ताहरू हुर्किँदै गर्दा मुलुकले बेहोरेको द्वन्द्वको मानसपटलमा तिनीहरूलाई ठुलो प्रभाव परेको छ। र पछिल्लो चरण संसारमा विकसित भइराखेका प्रविधिहरू अहिले हामीले टेक्नोलोजीका रूपमा हेर्न सक्छौँ, सामाजिक सञ्जालका प्रयोगहरूलाई हेर्न सक्छौँ। यी सबै प्रविधिहरूले नेपाललाई मात्रै होइन विश्वव्यापी रूपमा पनि परिवर्तन लिएर आएको छ। त्यो परिवर्तनका बीचमा आएको सरकार हो र सरकारले ल्याउने कुराहरूलाई जनताको चाहनासँग पुर्याउन सक्छ कि सक्दैन भन्ने पाटोबाट हेर्नु पर्यो। त्यो पाटोबाट हेर्दाखेरि सरकारको मूल्याङ्कन गर्दा तिनवटा कुरालाई हेर्नुपर्छ भन्ने म ठान्छु। पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसीलाई आत्मसात गरेर अगाडि बढ्ने राज्य प्रणालीमा सरकार त्यो एउटा शासनका निम्ति, शासन गर्नका निम्ति मात्रै सरकार बनेको हुँदैन। सरकार निर्माण गर्न, त्यो सरकारलाई पावर शक्ति प्राप्त गर्न जनताको जनमत हुन्छ। त्यो जनमत प्राप्त गर्नका निम्ति सत्तामा जानुभन्दा अगाडि जनतासँग गएर जनताले मत दिएर उनीहरूलाई सत्तामा पुर्याउने प्रक्रिया हो। जनताले मत के का आधारमा दिन्छन् भन्दा सम्बन्धित दलले निर्वाचनमा प्रस्तुत गरेका घोषणापत्र, वाचापत्रहरूलाई आधार मानेर मत दिन्छन्। त्यो मत दिएर मत प्राप्त गरेर आएको सरकारले हिजो जनतासँग गरेको कुरालाई पुरा गर्न यो 100 दिनमा सक्यो कि सकेन भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ। त्यसलाई हेर्दाखेरि मैले तिनवटा कुराहरूलाई हेर्ने गरेको छु। एउटा, उनीहरूको घोषणापत्रमा के कुरा उल्लेख थियो, घोषणापत्र अनुसार काम गर्न सके कि सकेनन्। दोस्रो, त्यो घोषणापत्रलाई रूपान्तरण गर्न उनीहरू सत्तामा पुगिसकेपछि अहिले त एकदम सुविधाजनक बहुमतको सत्ता छ, करिब 2/3 बहुमतको सत्ता छ। सत्तामा पुगिसकेपछि उनीहरूले बनाउने वार्षिक नीति तथा कार्यक्रम, त्यो घोषणापत्र वार्षिक नीति तथा कार्यक्रममा रिफ्लेक्ट हुन सक्यो कि सकेन। अब वार्षिक नीति तथा कार्यक्रम त बनाइयो, त्यो वार्षिक नीति तथा कार्यक्रमलाई बजेटले सम्बोधन गर्न सक्ने भयो कि भएन? महत्त्वाकांक्षी कार्यक्रमहरू लिएर आइएको थियो कि पुरा गर्न नसक्ने कुराहरू लिएर आइएको थियो कि त्यो बजेटले रियल ग्राउन्डमा कसरी त्यसलाई सम्बोधन गर्यो भने यी तिनवटा कुराहरूलाई हामीले सँगसँगै हेर्नुपर्छ। सत्ता चलाउने कुरा यो तिनवटा ट्र्याकभन्दा बाहिर गयो भने त्यो डेमोक्रेटिक स्वरूपको सत्ता हुन सक्दैन।
डेमोक्रेटिक स्वरूपको सत्ता हुनलाई जनतासँग गरेको प्रतिबद्धता, त्यही प्रतिबद्धतालाई जनताले विश्वास गरेर मत दिएको जुन घोषणापत्र थियो त्यो घोषणापत्रलाई कार्यरूपमा रूपान्तरित गर्न राज्यको नीति, वार्षिक नीति तथा कार्यक्रम, त्यो वार्षिक नीति तथा कार्यक्रमलाई कार्यान्वयन गराउन बजेट, यो तिनटाको पाटोलाई लगेर हामीले हेऱ्यौँ भने यो 100 दिनको कार्य हुन त अब यो प्रारम्भिक क्षणको अवस्था हो, बजेट नै पूर्ण रूपबाट अझै सदनमा छलफल भइराखेको अवस्थाहरूको उनी देखिन्छ। तर पनि त्यो मर्निङ सो the day भन्छन् नि, त्यति साह्रै त्यो लोकतान्त्रिक मर्म अनुसार अगाडि बढ्न सकेको चाहिँ देखिएको छैन।
सरकारका कमजोरी चाहिँ के के देखिए त?
सरकारका कमजोरीहरू विशेष गरी सरकार लोकतन्त्रप्रति विश्वस्त हुन सकेको अनुमान गर्न सकिएको छैन। सरकारको सामान्यतया सत्तामा जाँदा उसले आफ्नो 100 बुँदे कार्यसूची लिएर आयो, त्यो स्वागतयोग्य हो। जुनसुकै डेमोक्रेटिक कन्ट्रीहरूमा पनि म सत्तामा गएँ भने के के कुरा गर्छु भनेर जनतासँग बाचा सुरुकै बेलामा गर्नु, त्यो अमेरिकन हिस्ट्रीदेखि अहिलेसम्म आउँदा हामीले हेर्छौँ अमेरिकन लोकतन्त्रकै आधारबाट सत्तामा गएकाहरूले आफ्ना धारणाहरू सुरुमा राख्ने, 100 दिनको आफ्नो प्रगतिका कुराहरू अगाडि लिएर आउने र सामान्यतया यो 100 दिनलाई हनिमुन पिरियडको रूपमा पनि स्वीकार गर्ने गरिन्छ। त्यो पाटोबाट हामीले हेर्दा त्यसलाई चाहिँ एउटा राम्रो रूपबाट हेर्ने हो। 100वटा कार्यसूची तयार गरेको र त्यस पछाडि आएर 100 दिनको प्रस्तुति बाहिर लिएर आएको अवस्थामा सरकारको प्रमुखले जनतालाई सम्बोधन गर्ने कुरामा हाम्रो संसदीय अभ्यासमा महिनाको एकचोटि संसदमा के अरे जनताका प्रतिनिधिका रूपमा गएका सार्वभौम सत्ता सम्पन्न सांसदहरूको प्रश्नलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने व्यवस्था छ। ती कुराबाट एकदम इग्नोर गरेर बाहिर गएको अवस्था देखिन्छ। अर्को कुरा सरकारका गतिविधिहरू बिस्तारै यो उत्तर कोरियाको अवस्थामा रूपान्तरित हुँदैछ, लोकतान्त्रिक पद्धतिभन्दा फरक ढङ्गबाट। सरकारले के गर्दैछ भने जनताले थाहा नपाउने, सरकारका गतिविधिहरू सबै पर्दा पछाडि मात्रै रहने गर्दा त्यसले लोकतन्त्रप्रति एउटा ठुलो च्यालेन्जहरू दिइराखेको देखिन्छ। र अर्को पाटो सरकारका गतिविधि, सरकारले सार्वजनिक गरेका 100 दिनका उसलाई हामीले हेऱ्यौँ भने पनि त्यो एउटा रमाउनका निम्ति सामाजिक सञ्जालमा अथवा भर्चुअल संसारमा रमाउने गतिविधिका रूपबाट हिजो नेपाली काङ्ग्रेसको सभापतिले नि एउटा वर्ड क्वाइन गर्नुभएको थियो, म त्यसलाई सापट्टि लिन चाहन्छु। यो भर्चुअल तालीमा रमाउने रूपबाट सरकार अगाडि बढेको देखिन्छ। त्यो अलिकति व्यवहारिक रूपबाट आउन नसकेको र विशेष गरी लोकतन्त्रप्रति हुन त उनीहरूको अघि नै हामीले उमेर समूहकै कुरा गऱ्यौँ, उनीहरूको हुर्काइको पृष्ठभूमिका कुराहरू गऱ्यौँ, त्यसले गर्दा पनि लोकतन्त्रप्रति उनीहरू अभ्यासमा अलिकति व्यस्त नभएको, अभ्यस्त नभइसकेको हुँदाखेरि ती समस्या आएको पनि हुनसक्ला। तर के देखिन्छ भने यो सरकार सञ्चालनको 100 दिनका गतिविधिहरूलाई हेर्दा साँच्चै बालेन्द्र शाह मुलुकको प्रधानमन्त्री भएरै सरकार सञ्चालन गरेको हो वा सरकार सञ्चालन गर्ने डिफ्याक्टो र डिजुरे भन्ने दुईटा शक्ति हुन्छ। हामी पोलिटिकल साइन्समा दुईटा टर्मलाई प्रयोग गर्छौँ। प्रधानमन्त्री डिफ्याक्टो प्रधानमन्त्रीका रूपमा आउनुभएको छ कि उहाँलाई पछाडिबाट कसैले डिफ्याक्टो अर्कै बनेर उहाँलाई डिजुरेको रूपमा मात्रै प्रस्तुत गरेको छ? यो 100 दिनका गतिविधिले त्यो शङ्काको अवस्था चाहिँ निर्माण गरेको छ।
यो सरकारमाथि सेनाको निगरानी छ,
यो त एकदम सेनासँग डाइरेक्ट कन्सल्ट गरेर मात्रै सत्ता चलेको जस्तो देखिन्छ, यसमा त कुनै शङ्कै छैन। त्यो भदौ 24 देखि अहिलेसम्म आउँदा सत्तामा उनीहरूलाई पुर्याउनेदेखि उनीहरूको संरक्षण गर्नेदेखिका पाटाहरू, पछिल्लो चरण विज्ञापनका नाउँमा सेनाकै मान्छेहरूलाई नियुक्ति गर्ने कुराहरू र जुन विवादमा पछाडि आउने कुराहरू, अहिले उनीहरूको सेक्रेटरिएट रूपमा रहेका व्यक्तिहरू को छन् भन्ने कुरा पब्लिसिटी नगरिएका कुराहरू, तपाईँ अहिले पनि प्रधानमन्त्रीको वेबसाइटमा गएर हेर्नुभयो भने प्रधानमन्त्री कार्यालयले थुप्रै मान्छेहरूलाई विज्ञका रूपमा अथवा सल्लाहकारका रूपमा राखेको अवस्था छ। विगतका सरकारकोमा गएर हामीले वेबसाइटमा हेऱ्यौँ भने को को प्रधानमन्त्री कार्यालय अन्तर्गत कार्यरत छन्, नियुक्ति पाएका छन् भन्ने व्यक्तिहरूको लिस्ट पाउँथ्यौँ। आज पनि प्रधानमन्त्रीको वेबसाइट तपाईँले खोजेर हेर्नुभयो भने त्यो लिस्ट पाउनुहुन्न।
तर अहिले अब संविधान बदलेको छैन, नियम कानुन बदलेको छैन। अब यो जुन बालुवाटारमा शासन हुन्थ्यो योभन्दा अगाडि, अहिले सिंहदरबारमा शासन भएको छ, तर सरकार सिंहदरबारमा मात्रै छ होइन। सिंहदरबारका विभिन्न मन्त्रालयमा देखिएको छ, 100 दिन भयो बाहिर निक्लेको छैन, जनताले सरकार छ भन्ने आभास गरेका छैनन्। अब एउटा कुरो भन्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त बहालवाला प्रधानमन्त्रीलाई पनि थुन्न सक्छ, मन्त्रीलाई पनि थुन्न सक्छ, जुनसुकै निकायका कर्मचारीलाई थुन्न सक्छ, उनीहरू नै 5 घन्टा थुनिए, यसलाई लोकतन्त्र भन्ने कि के भन्ने?
यो त डरलाग्दो, सबैभन्दा लोकतन्त्रको निम्ति डरलाग्दो कुरा हो। त्यो डरलाग्दो कुरा त्यतिमा मात्रै सीमित भएन। तपाईँले भन्नुभयो 5 घन्टा अख्तियारका आयुक्तहरूलाई त्यहाँ ल्याएर थुनियो भन्ने कुरा त्यतिमा मात्रै सीमित रहेन। चितवनमा रासोपाको महाधिवेशनको उद्घाटन सत्रमा 5 घन्टा होइन 5 वर्ष पनि म थन्क्याएर राखिदिन्छु भनेर प्रधानमन्त्रीले त्यो एक खालको अटोक्रेट दम्ब चाहिँ म निरङ्कुश हुन सक्छु है, म सबै कुरा गराइदिन सक्छु, यिनले के गर्न सक्छन् भन्ने त्यो दम्ब सहज रूपमा प्रस्तुत गर्नुभयो। यो चाहिँ लोकतन्त्रका निम्ति सबभन्दा चुनौतीको विषय हो।
यो परिपक्व नभएर उडनठेउलो खालको अभिव्यक्ति आएको हो कि?
अब त्यो शङ्काको सुविधा दिउँ, त्यो परिपक्वता बिस्तारै आएर सुदृढ होस् भन्ने अपेक्षा त गरौँ, तर डरलाग्दो पाटो मैले अघि नै भनेको एउटा शब्द फेरि दोहोऱ्याउन चाहेँ। प्रधानमन्त्री बालेन शाह डिफ्याक्टो प्रधानमन्त्री हो कि डिजुरे प्रधानमन्त्री हो? उहाँ डिजुरे भएर डिफ्याक्टो कोही पर्दा पछाडि छ भने यो एकदमै डरलाग्दो चिज हो। यदि उहाँले आफ्नो अनुभवका अभावका कारणबाट त्यो सबै कुरालाई व्यवस्थापन गर्न नसकेको हो भने बिस्तारै करेक्सन गरेर आउनुभयो, आइदिए हुन्थ्यो भन्ने एउटा लोकतान्त्रिक संस्कारलाई बुझेर परिवर्तित भएर आउनुभयो भने त्यो राम्रो पाटोको रूपमा लिन सकिन्छ।
तपाईँलाई के लाग्छ, उहाँका पछाडि कोही छ चलाउने जस्तो लाग्छ?
अब त्यो अस्ति के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री आफू नगइकन प्रधानमन्त्रीका सचिवालयका मान्छेले थर्काउने परिस्थिति निर्माण हुनु भनेको त्यो त प्रष्ट देखिएको छ नि। एउटा के अरे अख्तियारको प्रमुखले प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई गलत कुरा गर्दाखेरि समातेर लगेर थुनेर राख्न सक्ने हाम्रो संवैधानिक व्यवस्था छ, अधिकार संविधानले दिएको छ, तर यहाँ प्रधानमन्त्रीको सल्लाहकारले लगेर थर्काउँछ भने त्यो प्रधानमन्त्रीको सल्लाहकारले थर्काउन सक्ने हैसियत तागत कहाँबाट पाइराखेको छ?
यहाँनिर एउटा कुरो, अख्तियारका अहिले जो प्रमुख छन् उनलाई पनि आरोप छ, भुटानी शरणार्थी केसको आरोप लागिरहेको छ। अनि जो आरोपित छन् तिनीहरूलाई त हिजोको सरकारले अख्तियारमा लगेर राख्यो आफू जोगिनलाई, अनि ती बाहिर निक्लिँदा राजीनामा दिएर हिँड्यो भने या हाम्रो बेइज्जत भयो भनेर विज्ञप्ति निकाल्यो भने त आफू फस्छु भन्ने डरले तुम शरणम भएका त होइनन्।
अब त्यसलाई हेर्ने कुरा मलाई के लाग्छ भने तिनको पाटो तोमसरण हुने पाटो छुट्टै कुरा हो। यदि भुटानी शरणार्थीदेखि अन्य कुनै आरोपमा उनीहरू आरोपित हुन् भने राज्यले दुई तिहाई बहुमत प्राप्त गरेको सरकारले उनीहरूलाई महाभियोग लगाएर छानबिन गर्न सक्ने ठाउँ त छ नि। त्यो पाटो अवलम्बन गरे त्यो लिगल पाटो हो। संसदमा महाभियोग दर्ता गराएर महाभियोग अख्तियारको प्रमुखलाई योभन्दा अगाडि पनि दर्ता गराएको अवस्था छ, अदालतमा केस परेको अवस्थाहरू छ, अथवा प्रधान न्यायाधीशलाई पनि हामीले महाभियोग लगाएको नजिरहरू छ। महाभियोग लगाउन सकिँदैन भन्ने पाटो छैन नि। गलत गरेको हो भने त्यो कानुनी प्रक्रियाबाट जान सकिने कुराहरू हो। अब उनीहरू डराएको र सम्झौता गरेको हो भने त यो झन् अर्को दुर्भाग्य हो। गलत गरेका व्यक्तिहरू त्यो पदमा नियुक्ति गर्नु नि गलत थियो र त्यो पदमा गइसकेपछि आफ्नो विगतका कमजोरीलाई लुकाउन अर्को सम्झौता गर्छन् भने त लोकतन्त्रका निम्ति योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुन सक्दैन।
यो हरेक सरकारमा जानेहरूले जस्तो सुकै क्राइसिसको अवस्थामा सरकारमा किन नजाउन्, तर सरकारमा गएपछि मैले चाहिँ संसारै सुधारेँ, नेपाल त स्वर्गै बनाएँ भनेर दाबी गर्ने हिजो काङ्ग्रेस एमाले माओवादीसम्मले गरे होइन, आज बालेनले पनि गर्न थाले। ए हामीले त अहिले त संसारै सबै स्वर्गै जस्तो बनाइसक्यौँ, अब त यहाँ त काहीँ छैन, खाल्डाखुल्टी पनि छैन, जम्मै मान्छे एकदम समथरमा हिँडिरहेका छन्, गाडी त फिलिलिली कुद्छन्, पानी पऱ्यो मात्रै खाल्डामा पस्ने हो, अन्य बेला त पस्दैनन् खाल्डामा पनि भन्ने खालको बनाउँछन्। यो सत्तामा गएपछि यसरी बोल्ने, यस्तो गलत कुरा चाहिँ जनताको अगाडि चाहिँ राख्ने, यो केले यस्तो सिकाउँछ?
अब यो सत्ता स्वाभाविक रूपमा निरङ्कुश हुन्छ। हेर्नुहोस्, संसारको जुनसुकै सत्ता पनि लोकतान्त्रिक अभ्यासबाट त्यो आफ्ना योगहरूबाट योगाहरूबाट मान्छेले आफूलाई व्यवस्थित गर्ने हो। त्यो सत्ताको कुरा मात्रै होइन, अरू अवस्थामा पनि मान्छेभित्र सद्गुण र दुर्गुण सबै कुराहरू हुन्छन्। त्यो दुर्गुणलाई रोक्नका निम्ति सामाजिक नैतिकताको पाटो, धार्मिक आस्थाका पाटाहरू, योग विज्ञानका पाटाहरूबाट मान्छेले आफ्ना कमजोरीहरू अथवा अपराध गर्ने कुराबाट मुक्त हुने हो। र कतिपय व्यक्तिहरू ती कुराहरूलाई लिन नसकेर यही समाजमा अरू अपराधका घटना थुप्रै घटेका छन्। पावर पाउँदाखेरि त्यो पावरसँगै पावरलाई सदुपयोग गर्ने कृष्णप्रसाद भट्टराईले पावरको दुरुपयोग गर्नु भएन, उहाँमाथि पनि उहाँले पनि यो राज्य सत्ता प्राप्त गर्नुभएको थियो नि। उहाँलाई के अरे अविश्वासको प्रस्ताव ल्याउने धम्की भयो, तँलाई हटाउँछौँ भन्ने धम्की भयो, उहाँले सदनमै गएर संसद विघटन गर्ने पाटोमा नगइकन राजीनामा गरेर पद छाडेर जाने अवस्था भयो। भनेको व्यक्तिगत चरित्र उसको हुर्काइका कारणबाट ऊ कुन कल्चरबाट हुर्किएर आएको थियो उसले त्यसलाई सहज रूपमा लिन सक्छ। किसिन्जरले त्यसलाई सहज रूपमा लिन सक्नुभयो, त्यही घटना गिरिजाबाबुले लिन सक्नु भएन।
होइन? त्यही घटना अर्को व्यक्तिहरूलाई हेऱ्यौँ भने शेरबहादुरको देउबाको उसमा हेऱ्यौँ भने उहाँको क्यारेक्टर फरक ढङ्गको थियो, कसरी सत्ता टिकाउनु भन्ने कुरामा उहाँ खेल्ने पाटोमा अगाडि बढ्नुभयो भने अहिलेको पाटो पनि सत्ता गएर यी सबैलाई बढार्न सकिन्छ भन्ने मेन्टालिटीबाट उहाँहरू आउनुभएको छ। अब यो चाहिँ अर्को डरलाग्दो बाटो के लाग्छ भने त्यो सत्तामा बसेका 17 जनाको क्याबिनेटभित्र पनि 4-5 जनाको मात्रै हालिमुहाली भएको, बढीमा 5 जनाभन्दा बढीले यो मन्त्री परिषदको पाटो खेल्न सकेको जस्तो देखिँदैन अहिले बाहिर देखिएको हिसाबमा। उहाँहरूलाई यी सबै हाम्रा मोहरा हुन् भन्ने जुन गलत फेमी छ त्यो चाहिँ एकदम दुर्भाग्यको पाटो हो। र यो सत्तामा पुग्ने शासकहरूमा प्राय मौलाउने कुरा, त्यो मेकाबेलीले नै सत्तामा पुग्दाखेरि मान्छेहरू बौलाउन सक्ने कुराहरूलाई सङ्केत गरेका छन्। यद्यपि मेकाबेलीले सत्तामा जाने मान्छे अलिकति क्रूर भएर सबै शासनलाई व्यवस्थित गर्नुपर्छ, त्यो जनताका हितका निम्ति के अरे क्रूर हुनुपर्छ भन्ने कुरालाई लिएर आएका थिए। यहाँ भन्न चाहिँ सबैले जनताका हितका निम्ति क्रूर भएको भन्ने कुराहरू देखाउने, चाहे केपी ओलीले त्यो क्रूरता देखाउँदा नि जनतालाई नै त्यहाँ जोडिराखेको अवस्था थियो, अरू सदन विघटन गरेर जाने हरेक नेतृत्वले भन्ने कुरा पनि त्यही थियो, अहिले बालेनले भन्ने कुरा पनि त्यही छ। यो सत्ताको नेचर हो, सत्तामा पुगिसकेपछि अलिकति दम्म देखाउने लोकतान्त्रिक चरित्र भयो। एउटा फिलोसफर किङ चाहिँ त्यहाँ सत्तामा बस्यो भने उसले ती कुराहरूलाई व्यवस्थित गर्छ। मनुले भने चाहिँ राजाको के अरे क्रियाकलाप, राजालाई फाँसी पनि, राजालाई सबै शक्ति दिने, राजाले गल्ती गर्दा राजालाई फाँसी दिन सकिन्छ भनेर मनुले कौटिल्यले भनेको कुरा अथवा यता प्लेटोले एरिस्टोटलले भनेको कुराहरूलाई हेऱ्यौँ भने आजभन्दा 2500 वर्ष अगाडि 5000 वर्ष अगाडिका हाम्रो पूर्वीय दर्शनमा हेऱ्यौँ भने शासकलाई अधिकारहरू सबै हुन्छ, हुनुपर्छ। शासन चलाउन उसलाई अधिकार भएन भने शासन चलाउन सक्दैन, तर त्यो अधिकारको दुरुपयोग गर्यो भने शासकलाई पनि कारवाही हुन्छ, कारवाही गर्नुपर्छ अथवा कारवाही हुन्छ भन्ने शासकको मानसपटलमा के अरे उसलाई विश्वास जाग्यो भने त्यहाँ लोकतन्त्र सर्भाइभ गर्ने अवस्था बन्छ।
तर यहाँनिर हेर्दाखेरि हामीले सैद्धान्तिक आधार दर्शन हेऱ्यौँ भने त शासक पनि कारबाहीमा पर्छ। जनताले भोट दिएर पठाएको झन्डै 2/3 नजिकका सांसद छन् संसद भवनमा, होइन? अनि देशको आफ्नो लिडर, त्यो संसदको लिडर प्रधानमन्त्री, हामीले भारतको सीमा मिच्यौँ, हामीले भारतको जमिन मिच्यौँ भनेर बोल्छन् अनि परर ताली पिट्छन्। एउटा सांसद प्रधानमन्त्रीको गलत क्रियाकलापमा, सरकारको गलत क्रियाकलापमा, सरकारले गरेको सुकुम्बासीकै घटनाको विषयमा कोही फिटिक्क बोल्दैनन्, तर बाहिर फेर के भन्छन् त पत्रकारलाई भेट्दा अरूलाई भेट्दा भने यो अफ the record भनेर के भन्छन् भने फटक्कै हामीलाई पनि चित्त बुझेको छैन, यहाँसम्म आइसक्यो, कुन दिन उगेल्छौँ भन्छन्। भनेपछि यस्तो किन हुन्छ?
अब यहाँ दुईवटा कुरा, एउटा अहिले जति सांसद भएर गएका छन्, अस्ति एकजना विपक्षी दलको नेताले नि भन्नुभयो मेरो के अरे नेपालले विदेशी भूमि मिचेको छ भन्दा 181 हात पड्किए, ताली पिटे, त्यसको अर्थ 181 हातले समर्थन गर्यो। यो संसदको करिब 2/3 बहुमतले नेपालले भारतको भूमि मिचेकै हो भन्ने प्रमाणित गर्यो भनेर विपक्षी दलको नेताले बोल्नुभयो। त्यो रियालिटी पनि हो। साँच्चै नेपालले मिचेकै हो त? संसारले हेर्ने हो भने त्यो कुरालाई प्रमाणित भएको हो, 2/3 बहुमतले मिचेकै कुरालाई प्रमाणित गरेको हो। यसबाट हेर्दा हामीले के देखिन्छ भने पछिल्लो चरण यो चिट्टा परेर सांसद भएकाहरू, जसलाई राजनीति मर्म थाहा छैन, लोकतन्त्रका निम्ति लोकतन्त्र के हो भन्ने कुरा थाहा छैन, लोकतन्त्र कसरी जोगिन्छ भन्ने कुरा थाहा छैन, लोकतन्त्रलाई किन बचाउनु पर्छ भन्ने कुराहरू थाहा छैन, ती मान्छेहरू संयोगले त्यो हाम्रो एउटा परम्परागत कथामा नीति उसमा नि हामीले हेर्न पाउँछौँ, त्यो सिन्का भाँची भाँची ज्योतिषी कहेँ भने चाहिँ एउटा ससुराली जाँदाखेरि सासूले भित्र रोटी पकाउँदा बाहिर सिन्का भाँचेर ज्वाइँले गनेछ कतिचोटि ज्वाइँ गरेको भनेर, अनि त्यो थाहा पाइसकेपछि सासूले ज्वाइँका भागमा निश्चित रोटी ल्याएर दिइन्, यति रोटी पाएँ कि मेरो भागमा किन यति मात्रै भनेर भन्दा त मेरो ज्वाइँ त यस्तो ज्योतिषी रहेछ, जान्ने रहेछ भनेर सासूले प्रचार गरे जस्तै यिनीहरू संयोगले ज्योतिषी बनेको अवस्थाका सांसदहरू छन्। मैले यद्यपि जनताका मतबाट गएका सांसदलाई अपमान गर्न चाहेको होइन, तर उहाँका क्रियाकलापहरूले सदनमा के बोल्नुपर्छ, सांसदको हैसियत के हो भन्ने कुराहरू देखाउन सक्नु भएको छैन। उहाँहरूको प्रस्तुति के देखिन्छ भने कहिलेकाहीँ च्याट जिपिटीलाई सोधेर के उत्तर भन्छ त्यही लिएर आएर सदनमा बोलिदिनु भएको छ र यति त्यो उपहासको विषय बनिदिएको छ र सदनमा जानेका मान्छे पनि मौन बसिदिएका छन्। मैले राजसभाको सबै मान्छेहरू कमजोर भन्दिनँ, राम्रा विज्ञ मान्छेहरूलाई पनि समानुपातिक कोटामा उहाँहरू लानु भएको छ, तर सदनमा गएर उहाँहरू बोल्न सकिराख्नु भएको छैन। इभन अरूका कुरा छाडौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने धेरै कुरामा परिपक्व हुनुहुन्छ, यद्यपि उहाँमाथि लागेका लान्छनाहरूको पाटो कानुनी निरूपण होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको नेतृत्व क्षमता, बोल्ने कला, विषयवस्तुको ज्ञान सबै कुराहरू छ। तर यो दुईचोटि बसेको सदनमा अघिल्लो एकचोटि गर्नुभयो, पछिल्लो एकचोटि सामान्य बोलेर सदनलाई दिशा दिनेतर्फ उहाँले सदनमा गएर जान चाहिँ धेरैचोटि गएको देखिएको छ, तर सदनमा गएर उहाँ पनि बोल्नु भएको छैन। उहाँको सदनको उपस्थिति मात्रै के देखिएको छ भने ती आफ्ना सांसदहरूले कतै बवन्डर मचाउँछन् कि भनेर त्यो बवन्डर रोक्नका निम्ति मात्रै सदनमा गइरहनु भएको छ।
तर त्यस्तो बवन्डर मचाउन सक्ने हैसियत भएका सांसद छन् रासोपाका?
होइन, बवन्डर मचाउने भनेको त उही प्रधानमन्त्रीले राज्य मिच्या छु भन्दाखेरि भनिदिँदा त्यसले बवन्डर मचिएन, त्यही खालको कुराहरू अभिव्यक्ति गर्न सक्ने देखिँदैन।
100 दिन भयो सांसदहरूकै अगाडि बर्खामा रुइरहेका छन् सुकुम्बासी, बालबालिकाले स्कुल जान पढ्न पाएका छैनन्, बालेनको छोरी त स्कुल पढाउन थाले होला, ती सुकुम्बासीका छोराछोरीको उपचार छैन, शिक्षा दीक्षा छैन, जहाँसुकै जाओ भनेर चाहिँ एउटा चाहिँ बौला पाराले घर भत्काइदिएर बाहिर निकालिदिएको छ। जहाँ बास स्थान दिएको थियो त्यहाँबाट पनि हटेर जाओ भनेर अब प्रहरी लाउने अवस्था बनेको छ। भनेपछि यस्तो अवस्था सांसद त बोल्दैनन्, बोल्छ अरूको।
सबभन्दा दुर्भाग्य नै यही हो। अब विपक्षी दलहरूसँग त्यो सङ्ख्या छैन। संसदीय प्रणालीमा यो शासकीय हामीले जुन स्वरूप अपनाएको छौँ त्यसमा सङ्ख्याको महत्त्व छ। विपक्षीहरूसँग त्यसलाई चुनौती दिन सक्ने सङ्ख्या नभएको र सत्तापक्षसँग भएको सङ्ख्याले मौनता छाइदिएको। उनीहरूलाई त्यो मैले अघि नै तपाईँलाई भने नि, राजनीति भनेको के हो, राजनीति कसका निम्ति गर्ने, मलाई मत दिने जनताप्रतिको मेरो दायित्व के हो भन्ने जब सांसदले बुझ्दैन, ती विषयमा जब बोल्न तयार हुँदैन, गएर सदनमा बोल्ने हिम्मत राख्दैन, हुने अवस्था यही हो। नागरिकले दुःख पाउने अवस्था यही हो। अब सरकारले 100 दिनका कार्यसूची 35 पेजको कार्यसूची प्रस्तुत गरेको छ। अगाडिका 100वटा बाचाका सूचीहरूलाई पनि मैले पढेको छु र 35 पेजको पृष्ठभूमिलाई पनि पढेको छु। त्यहाँ थुप्रै काम गरिएका भन्ने कुराहरूलाई उल्लेख गरिएको छ।
त्यो 100 बुँदामा कतिवटा बुँदा पुरा भयो त?
अब उनीहरूले त 100 बुँदामा 100 बुँदालाई पुरा गऱ्यौँ भन्ने हिसाबले 35 पेजको अर्को डकुमेन्ट निकालेका छन्। तर कस्तो देखिन्छ भने हामीले के अरे नीति बनाउनु, समिति बनाउनु, के अरे त्यसलाई कार्यरूपमा लाने योजना बनाउँदैछौँ भन्नु त्यो पूर्णताको पाटो होइन। त्यसको उपलब्धि जनताले फिलिङ के गर्यो त? यो 100 दिनमा हिजो 100 दिन अगाडिको जनताले अपेक्षा गरेर मत हालेर 2/3 मत दिएको जनताले 100 दिन पछाडि पुग्दा उसको के अरे बारीमा चाहिने मलको भाउ कतिमा आयो, कतिमा मल प्राप्त गर्यो, उसले उत्पादन गरेको कृषि उत्पादनलाई कसरी बेच्न पायो, उसले छोराछोरी पढाउँदा हिजो कति शुल्कमा पढाउन पाउँथे आज कसरी पढाउन पायो, उसले बिरामी हुँदा हिजो कसरी उपचार गर्न पाउँथे आज कसरी गर्न पायो, हिजो राज्यले दिएको स्वास्थ्य बिमाको सुविधा कसरी लिन पाएको थियो हिजोको अघिल्लो सरकारमा, आज त्यो स्वास्थ्य बिमा लिन जाँदा उसलाई के भएको छ, हिजो बिजुलीको पैसा तिर्दा कति पैसा तिर्दाखेरि पुग्ने थियो, अब कति तिर्न पर्ने भयो, त्यो त नागरिकले फिल गर्नुपर्ने पाटो हो नि। नागरिकको चेतनामा, नागरिकको अनुभूतिमा सरकारले दिएको सुविधाको पाटोको लिस्ट देखाउनुहोस् त, त्यहाँ केही पाउनु।
अहिले हाम्रा अर्थमन्त्री के भन्नुहुन्छ भने 3500 जाबो पैसा तिरेर अनि 1 लाखको चाहिँ कहीँ स्वास्थ्य सुविधा दिने हो, यस्तो पनि कहीँ टिकाउन सकिन्छ, यो त तत्काल खारेज गर्नुपर्छ भनेर बोलिरहनु भएको छ नि।
हो, उहाँ हिजो नेपाली काङ्ग्रेसमा हुँदाखेरि त्यो सबैभन्दा राम्रो, संसारको सबैभन्दा उत्तम मोडल ओबामा मोडलको कार्यक्रम गगन थापाले लिएर आउनुभयो भनेर वकालत गर्ने पनि उहाँ नै हो। अहिले सत्तामा पुग्दा 3500 तिर्दा 3500 त त्यो जनताले टोकन मनी तिरेको, सबै त्यसको पाटो तिर्ने होइन। आज तपाईँ गाडीको 30,000 रुपियाँ तिर्नुभयो भने करोडको गाडीको इन्सुरेन्स हुन्छ नि, त्यो 30,000 तिरेर 1 करोडको दाबी गर्न पाउँछस् भनेर गाडीको इन्सुरेन्स भन्नु पाइन्छ र? हाम्रै मुलुकमा छैन र गाडीको इन्सुरेन्समा 30-35 हजार रुपियाँ तिरेर करोडौँको गाडीको सुरक्षा हामीले लिएका छैनौँ र? आज 14-15 हजार रुपियाँ मेरै गाडीको मैले चाहन्छु इन्सुरेन्समा 15-16 हजार रुपियाँ कति तिर्छु, 80 लाखको इन्सुरेन्स छ। त्यहाँ गाडीमा हुन सक्ने 80 लाखसम्मको क्षतिपूर्ति इन्सुरेन्सले दिन्छ। मैले तैँले 14,000 मात्रै तिरेर 80 लाखको दावा गर्न पाउँछस् भनेर इन्सुरेन्सले भन्न मिल्छ र? यो सत्तामा बस्ने मान्छेले त्यस्तो कुरा गर्न सुहाउँदैन। त्यो तिर्ने कहाँबाट भन्दा हामीले पेट्रोलको बुसमा गर्दा प्रदूषणका खर्च भनेर तिरेका छौँ, धुम्रपानका कुराहरूमा हेर्दा के अरे धुम्रपानले क्षति पुर्याउने खर्च भनेर तिरेका छौँ, सोसियल सेक्युरिटीका निम्ति हरेकले तलब खाँदा मिनिमम 1% भनेर तिरिराखेकै छ। त्यो सम्पूर्ण रकमलाई एकीकृत गरेर आम नागरिकको हितका निम्ति लाने राज्यको दायित्वको पाटो हो त्यो। त्यो 3500ले पुग्छ भनेर भन्नु कुरा त त्यो त नागरिकलाई बेकुफ बनाउने कुरा हो नि। चुनाव अगाडि त्यो भन्न सक्ने भाषा थियो उहाँको, दोस्रो चुनावमा त्यही भन्न सक्नुहुन्छ?
अहिले जस्तो यो सरकार गठन भएपछि दुई तिहाईकै सरकार भए पनि विपक्षी दलहरू छन्, नागरिक समाज छन्, होइन, यो विकास निर्माणका क्षेत्रमा काम गरेका महत्त्वपूर्ण चाहिँ अनुभव भएका मानिसहरू छन्। कहीँ कतै सरकारले ती मानिसहरूसँग कसरी देश विकासको लागि काम गर्नको लागि कसरी अगाडि बढ्ने भनेर सार्वजनिक रूपमा छलफल गर्ने प्रधानमन्त्रीको पहल, मन्त्रीहरूको पहल, बाहिरी उपस्थिति कहीँ देख्नु भएको छ?
त्यस्तो प्रधानमन्त्री त पब्लिक नै आउन नचाहिसकेपछि करिब करिब प्रधानमन्त्रीको क्रियाकलाप त मैले उत्तर कोरियाको शासन व्यवस्थासँग लगेर तुलना गर्छु। उहाँभित्र छद्मरूपबाटै बसेर सबै कुरा गर्ने, उहाँका गतिविधि के के हुन्छन् भन्ने उहाँलाई सबैभन्दा एउटा ठुलो डर के छ भने उहाँका क्रियाकलापहरू थुप्रै शङ्कास्पद हुने उहाँलाई नै डर छ। जुन कुरा चितवनको महाधिवेशन जाँदा पुष्टि भएको छ। कुनै होटलमा राखिएका सिसी क्यामेरा समेत बन्द गर्नुपर्ने अवस्था तयार हुनु भनेको उहाँका क्रियाकलाप सिसी क्यामेरामा रेकर्ड हुन्छ भन्ने हो। प्रधानमन्त्री जाँदा झिकिएको सिसी क्यामेरा अरू नागरिक जाँदा राख्नुपर्ने बाध्यता हो। होटलमा हामीले सिसी क्यामेरा के उद्देश्यले राखेका हौँ? त्यहाँको सेक्युरिटीका निम्ति होइन। त्यो सेक्युरिटी प्रधानमन्त्री जाँदा बन्द गर्नुपर्ने, अरू जाँदा नागरिक जाँदा राख्नुपर्ने अवस्था हो भने त्यो नागरिक र प्रधानमन्त्रीको बिचमा विभेद हो कि होइन? हामीले खोजेको शासन व्यवस्था यही विभेदकारी हो। त्यो होइन भने उहाँका गतिविधिहरूमा उहाँ आफै सशङ्कित हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ, उहाँका गतिविधि कसरी परिचालित भएका छन् भन्ने कुरा बाहिर आएको छैन। उहाँले विज्ञहरू भनेर मलाई लाग्छ त्यही अब सूर्यबहादुर थापाको के अरे वर्डमा भन्ने भने भूमिगत गिरोह भदौ 24लाई जसले उजागर गरेर लिएर आएर यो दुई तिहाईको सत्ता पुर्याएर सत्ता सुम्पनेसम्म जसले काम गर्यो त्यो शक्ति अहिले पनि पर्दा पछाडि छ।
तर त्यो
उहाँसँगको रिलेसन चाहिँ देखिन्छ भनेर उहाँ बाहिर निक्लिनु भएको छैन।
रासोपाकै केही समर्थकहरू, रासोपाकै बुद्धिजीवीहरू त के भन्छन् भने बालेनको त्यो जुन उसलाई चाहिँ आड भरोसा दिने ग्रुप छ नि, त्यो नि फेलियर भइसक्यो, अब त 100 दिनमा त त्यो त सर्वाङ्ग नाङ्गो भइसक्यो, अब गर्ने के पनि भन्छन् त फेरि।
अब मलाई के लाग्छ भने अब डाइरेक्ट शब्दमा भन्दा मैले चाहिँ सामाजिक सञ्जालमा केही यो पाकिस्तानीकरणको रूपमा राज्य जाँदैछ भन्ने कुरा लेख्ने गरेको छु। मैले ह्यासट्याग गरेरै पाकिस्तानाइजेसन भनेर लेख्ने गरेको छु। अहिलेको सरकारको पाटो पनि त्यो शक्ति जसले बालेनलाई शक्ति दिइराखेको छ, सायद यो भदौ असोजसम्मको त्यो तागत देखिने होला, त्यस पछाडि क्रमिक रूपमा सकिनेछ। त्यो शक्तिले हात छाडिदिँदाको दिन हामीले नेपालमा देखेको त सोझो भाषामा भन्दा तपाईँलाई अप्ठ्यारो मान्नै परेन, सेनाले हात झिकिदियो भने यहाँ जुनसुकै सत्ता पनि दुई तिहाई बहुमत के 3/4 बहुमत आए पनि टिक्ने अवस्था रहेन। हतियार बिसाउनका निम्ति भदौ 24 गते सेनाले जुन भूमिका खेल्यो र आज जुन आशीर्वाद बालेन सरकारले प्राप्त गरिराखेको छ त्यो रहँदासम्म यहाँहरू जतिले जे जे भनेर लगाए पनि हाम्रा नेताहरू पनि डराएको अवस्था देख्छु। चाहे त्यो हिजो ज्यानकै बाजी लगाएर टाउकाको मूल्य निर्धारण गरेर हिँडेका प्रचण्ड हुन् अथवा प्रचण्डको टाउका मूल्य तोक्ने केपी ओली, शेरबहादुर लगायतका मान्छेहरू किन नहुन्, गगन थापाहरू नै किन नहुन्, त्यो शक्तिसँग मुख फोरेर भन्न नसकेका, अन्तर्मनमा यसले हामीलाई कुन बेला कहाँ सकिदिन्छ भनेर डराएका, त्यो सैन्य शक्तिसँग डराएको मनस्थितिले लोकतन्त्र पनि कमजोर भएको छ। हाम्रो टोटल ओभरअल लोकतन्त्र पनि कमजोर भएको छ। यो सत्ता त मलाई जहाँसम्म लाग्छ जनताले कति दिनसम्म हेरेर बस्छन् र।
होइन, त्यो शक्ति चाहिँ किन यस्तो त आफै शासन गर्न छोडेर बुख्या छ उभ्याउने?
अब कहिलेकाहीँ कस्तो हुन्छ भने राजा ज्ञानेन्द्रले आफै शासन गरेका थिए नि। राजा ज्ञानेन्द्रले पछिल्लो चरण भदौ 24 पछाडि ज्ञानेन्द्रलाई अफर पनि गएको हो नि। ज्ञानेन्द्रले त्यतिखेर अस्वीकार किन गरे भन्दा अहिले तत्काल मैले लिएँ भने मैले धान्न सक्दिनँ, बुख्याचा देखाउँदा जति सजिलोसँग छ आफै गएर बस्दा गाह्रो छ, बुख्याचाबाट तर्साउन सकिन्छ, आफै जाँदाखेरि फेलियर भइयो भने समस्या हुन्छ। तर खेल के देख्छु मैले भने यहाँ प्रयास चाहिँ अबुझ प्रयासहरू बिचमा नभएका होइनन्। तपाईँको सरकारको नीति तथा कार्यक्रम प्रस्तुति गर्दा प्रधानमन्त्री कुनै अप्ठ्यारो भएर बाहिर निक्लिएको होइन, त्यो राष्ट्रपतिलाई बुलिङ गरेकै हो। मैले यति गरेपछि राष्ट्रपतिले बेलुका राजीनामा गर्छ भन्ने उसको सोचाइ थियो। राष्ट्रपतिले राजीनामा गरेपछि हामीले सोचेको मान्छेलाई राष्ट्रपति बनाउन सक्छौँ भन्ने त्यो मानसपटलमा एक खालको ऊ जागेको थियो। तर उसले के बुझेको थिएन त्यति बेलासम्म भने यदि अहिले रामचन्द्र पौडेल राष्ट्रपतिबाट हट्यो भने पनि नयाँ बनाउने राष्ट्रपति यो दुई तिहाईले बनाउन सक्दैन। हाम्रो संवैधानिक संरचनाले त राष्ट्रपतिको सङ्गठन निर्माण गर्नका निम्ति सङ्घीय संसद र प्रदेश सभाको सभासदहरूको मतको बहुमत लिएर आउनुपर्नेछ।
राष्ट्रिय सभा समेत हुन्छ होइन?
त्यो सङ्घीय संसद भनेको राष्ट्रिय सभासहित हुन्छ। उसले अहिले प्राप्त गरेको दुई तिहाईको नजिक भनेको प्रतिनिधि सभा मात्रै हो।
राष्ट्रिय सभाको 59मा त उसको एकजना पनि मान्छे छैन र प्रदेश सभामा त उसको कुनै पनि मान्छे अवस्था छैन। यो अवस्थामा भोलि चुनिने राष्ट्रपति पनि विपक्षी दलहरू एकमत हुँदाखेरि यिनले चाहेको व्यक्ति राष्ट्रपति आउने अवस्था छैन। तत्काल चाहिँ हाम्रै राष्ट्रपति ल्याउन सक्छौँ भनेर फुर्किएर हिँडेको, जब ती सबै कुराहरू घटनाक्रम बुझ्दै जाँदा हामीले आफ्नो राष्ट्रपति ल्याउन नसक्ने भएपछि टर्चर दिने, राष्ट्रपतिलाई टर्चर दिनेका नाममा अध्यादेशबाट शासन सञ्चालन गर्ने कुराहरू चल्यो। एकैचोटि राज्यका पुनर्संरचनाको नाममा भएका सबै संस्थाहरू ध्वस्त बनाएर अगाडि जाने कामहरू गर्यो। युनिभर्सिटी लगायतका ठाउँहरू हामीले देखेका छौँ। अब यो के भन्छ, खुला विज्ञापनबाट राम्रा मान्छे छानेर लिएर आयौँ भनेर प्रचार यो 100 बुँदे त्यो 35 पेजको डकुमेन्टमा गरिएको छ। मलाई रमाइलो के लाग्छ भने खुला प्रतिस्पर्धा त योभन्दा अगाडिका भिसीहरू पनि खुला प्रतिस्पर्धाबाट आएका होइनन् र के हो त त्यो खुला प्रतिस्पर्धा भने? खुला प्रतिस्पर्धामा सर्टलिस्ट कसरी बनाइयो त्यो विधि सार्वजनिक हुनु पर्दैन? त्यहाँ कन्सेप्ट पेपर के के प्रयोग गरिएका थिए सार्वजनिक गर्न सकिँदैन? त्यो छनौट समितिमा को को मान्छे थिए सार्वजनिक गर्न सकिँदैन? अहिले नियुक्ति भएका मान्छेहरू कसैको थेसिस गाइड भएकै कारणले नियुक्ति भएका हुन् कि त्योभन्दा फरक ढङ्गले आएका हुन्, त्यो सार्वजनिक गर्नु पर्दैन?
होइन, सार्वजनिक रूपमा त पार्टीकै तत्कालीन महामन्त्रीले भनिसक्नुभयो त, घन्टीलाई भोट मागेको, रासोपा नभए पनि रासोपा समर्थक भएको, गाउँ सहर नगर जताततै हिँडेर सहयोग गरेको, त्यस्तो भए एक नम्बर थप्ने भनेपछि त्यस्तो मान्छे देखेपछि नम्बर थपिदिए, किन त्यहाँ बाहिर देखाइराख्नु?
त्यो त एकदम स्वाभाविक। अर्को रमाइलो कुरा, यो ट्रेड युनियन खारेज गर्ने, शिक्षकको अर्को यो पेसागत उसलाई राजनीतिबाट बन्देज गर्ने, कहीँ राजनीतिमा लाग्यो कुनै पार्टीको सदस्य ल्याएको देखे हामी तुरुन्तै जागिर खाइदिन्छौँ भन्दै हिँडे। चितवन महाधिवेशन गएर हेर्नुहोस् त, प्राध्यापकका शिक्षकका मान्छेहरू बकाइदाले महाधिवेशन, अहिले बहालवाला प्राध्यापक शिक्षकहरू बकाइदाले महाधिवेशन प्रतिनिधिको लोगो लगाएर सामाजिक सञ्जालमा अहिले पनि फोटो टाँसेर बसिराखेको अवस्था छ। के रासोपा हुँदा सबै कुरा पाउने, रासोपा हुँदा बाहेक हुँदाखेरि ती सबैलाई कारवाही गर्नुपर्ने भन्ने विषय हो।
अनि फेरि एउटा गौरवपूर्ण चाहिँ हामीले काम गऱ्यौँ भने जस्तो गरेर 35,000 युवा विद्यार्थी जो 18 वर्ष मुनिका बालबालिकाहरूलाई पनि पार्टीमा ल्यायौँ भने त।
अब यो चाहिँ यही अबुझताको कुरा, राजनीति नबुझेका कुराहरू, लहरमा सामाजिक सञ्जालमा रमाउने कुराहरू, भर्चुअल तालीमा रमाउने कुराहरूले यी जटिलता लिएर आएको हो। म फेरि मेरो भर्सन चाहिँ अलिकति फरक के छ भने राजनीतिकरण भयो भन्ने कुरालाई म विरोध गर्दिनँ। राजनीतिकरण हुनुपर्छ, दलीयकरण हुनुहुन्न। दलीयकरण र राजनीतिकरण फरक हो। राजनीतिले राज्यका सबै कुरालाई निर्देशित गर्ने, युनिभर्सिटी कस्तो बनाउने भन्दा उसले घोषणापत्रमा, रासोपाले आफ्नो घोषणापत्रमा मैले जितेँ भने नेपालको शिक्षा यो पोजिसनमा बनाउँछु भन्दा त्यो शिक्षा त्यो पोजिसनमा बनाउँदा गर्नुपर्ने संरचना के चाहिन्छ मैले निर्माण गर्छु भनेर आउनु पाइन्छ। तर मेरा मान्छे लगेर राखेर बनाउँछु भन्न पाइँदैन। मेरो पोलिसीलाई कार्यान्वयन गर्ने व्यक्तिहरूलाई, विज्ञहरूलाई म लगेर
तर अहिले त त्यही देखिएको छ त, जति ठाउँ आए सबै ठाउँ आउँदाखेरि त कि त बालेनका पछाडि लागेर हिँडेका मान्छे आएका छन्, कि त रवि लामिछानेको पछाडि लागेर सहयोग गरेर हिँडेका मान्छे आएका छन्, देखिएको छ त प्रष्टै।
अब त्यो छ। तर त्यसमा नि अर्को एउटा भ्रम मलाई के लाग्छ भने विगतमा हामीले लामो हेरेका छौँ, हिजो पञ्चायतकै पछि लाग्नेहरूले अवसर प्राप्त गरे, पञ्चायत ढलेपछि तिनले पञ्चायत छाडेर हिँडे, एमाले काङ्ग्रेस भएर हिँडे।
ती एमाले काङ्ग्रेसतिर कुदे।
हिजो एमाले र काङ्ग्रेस भएर लागेका मान्छे 64 पछाडि माओवादी सत्तामा आएपछि ती सबै धेरै माओवादी कहाँ गएर भाग लिए। अहिले अस्तिको भदौ 24 पछाडि तिनले माओवादीलाई, काङ्ग्रेसलाई, एमालेलाई गाली गर्न थालेर रासोपा आएका छन्, तिनै मान्छे हुन् जाने। अब यहाँ त अर्को ग्रहबाट अर्को मुलुकबाट आएर राजनीति गर्ने मान्छेको उसमा त देखिएको छैन भने यी अपर्चुनिस्टहरूलाई साथ लिएर सत्ता चलाउँछु भन्ने सोच सत्ताधारीहरूले सोद्धासम्म यो जटिलता चाहिँ आइरहन्छ।
तर समस्या त यही हो नि, जस्तो भोलि ल रासोपा कमजोर भएर काङ्ग्रेस बलियो हुने हो भने पनि मान्छे त यिनै जानुपर्छ, यिनैले भोट दिनु पर्यो होइन। अनि यिनै स्वार्थ समूह त्यहाँ गएर फेरि गगन थापा या नभएर विश्वप्रकाश या अरू गुरुराज घिमिरे को हुन्छन् पार्टी सभापति या भोलि नेतृत्वमा, उनीहरूसँग त्यसै गरी घेर्ने हुन्। अहिले जता यता घेरेका छन् अहिले उता घेर्छन्। मान्छे त स्वार्थी नै छ सबै।
त्यो हो, त्यही स्वार्थी मान्छेबाट हुन सक्ने जटिलतालाई अन्त्य गराउन हामीले विधि स्थापित गर्ने हो। विधिबाट चल्यो भने कसैको स्वार्थले केही लाग्दैन। विधि स्थापित गर्न जरुरी छ। हिजोका दलहरूले विधिलाई स्थापित गर्न नसकेको, यद्यपि यति भन्दा भन्दै हिजोका दलले केही गरेनन् भन्ने कुरा चाहिँ भन्न मिल्दैन। हामीले 46बाट अहिलेसम्मको अवस्थालाई हेऱ्यौँ भने हाम्रै जीवनस्तरमा परिवर्तन आइराखेको अवस्थाहरू छ।
हामी व्यक्तिगत जीवन स्तरमै परिवर्तन आइराखेको छ, हाम्रो समाजको अवस्थामा परिवर्तन भएर आएको अवस्थाहरू छ। विकास निर्माणका ठाउँमा हेर्दा पहाड पहाडसम्म नि हामीले बाटोघाटो पुर्याउन सकेको अवस्थाहरू छ। तर यद्यपि हामीले त्यो बाटोसँग के पुर्याउन सकेनौँ भने त्यो विकासको अवधारणालाई गाउँमा पुर्याउन सकेनौँ। बाटो मात्रै पुर्यायौँ र त्यो गाउँको मान्छेले आफ्नो भएको पोका पन्तौरा बोकेर सहरतिर छिर्ने बाटो बनाइदियौँ। के अरे गाउँको उत्पादनलाई सहरमा लिएर आएर राख्न सकेनौँ। त्यो जटिलताले हामी अलिकति समस्यामा परेको चाहिँ देखिन्छ।
त यो सरकारबाट नागरिकले जस्तो दैनिक दिनानुदिन चुलोमा जुन समस्या आउँछ त्यो कुरा पनि सम्बोधन खोजे होइन। यो सरकार गठन भएपछि दुईचोटि इन्धनको मूल्य बढ्यो र घटाउँदाखेरि त्यसको पनि एकदमै तल्लो पर्सेन्ट 20 रुपियाँको दरले घटाइयो, बढाउँदाखेरि 70-75 रुपियाँ बढी बढ्यो होइन। भाडा दुईचोटि बढ्यो, सार्वजनिक बसको भाडा, सार्वजनिक यातायातको भाडा दुईचोटि बढ्यो, अहिलेसम्म घटेको छैन। भनेपछि सरकार त आफूलाई सफल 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 भन्छ, कसरी सफल भनेको सरकारले?
त्यही अब समस्या सरकारले सफल भन्ने उसको पाटो हो, त्यो सफल भयो कि भएन जनताको मूल्याङ्कनको बाटो हो। जनताको मूल्याङ्कनमा हेऱ्यौँ भने एज अ सामान्य नागरिकका रूपमा हामी सडकमा हिँडौँ, गाडीमा चढौँ, गाडीमा भएका पब्लिक गाडीमा नागरिकका कन्भर्सेसनहरूलाई हेरौँ, उनीहरूले सरकारलाई कसरी हेरेका छन्, बाटोमा हिँड्दाखेरि नागरिकले सरकारलाई कसरी हेरेको छ, कर तिर्न जाँदाखेरि नागरिकले सरकारलाई कसरी हेरेको छ, छोराछोरीको फी तिर्न जाँदा नागरिकले कसरी हेरेको छ सरकारलाई, हस्पिटलमा उपचार गर्न जाँदाखेरि त्यो भ्याट थपिएको पाटोबाट सरकारलाई कसरी हेरेको छ, त्यो वृद्ध भत्ताको पाटोमा विगतमा बढिराखेको वृद्ध भत्तालाई अहिले खारेज गर्ने अथवा अझै फिर्ता गराउने पाटोमा सरकारको अभियान चल्दा नागरिकले कसरी हेरेको छ, त्यो पाटोबाट हेर्नुपर्छ। नागरिकका सरकारले त हरेक शासकहरूले, निरङ्कुश शासकहरूले मैले जतिको राम्रो कसैले गरेको छैन त स्वाभाविक रूपमा भन्छ नि, त्यो सरकारले भन्ने कुरा हो। सरकारले भनेको कुरा कार्यरूपमा आएको छ कि छैन, जनताको फिलिङ छ कि छैन, जनताको पाटोबाट हेर्ने हो। जनताको लाइनमा गएर हामीले सर्वे गऱ्यौँ भने त्यो डाटा त पाउँछ।
जस्तो अहिले सरकारले चाहिँ आफूलाई भयङ्कर यो सम्पत्ति शुद्धिकरण होइन, यो यता सिआइबीको आतङ्क लगाएर अलिकति व्यापार व्यवसाय गरेर बस्ने उद्योग धन्दा कल कारखाना चलाएकाहरूलाई आतङ्कित बनाएको छ। अर्कातिर हेर्नुहोस्, यो सार्वजनिक बसमा हामी जो चढ्छौँ एउटा स्टेसनबाट अर्को दोस्रो स्टेसन जाँदाखेरि 28 रुपियाँ 29 रुपियाँ जुन लाग्छ त्यहाँ 1-1.5 रुपियाँ फिर्ता हुनुपर्छ। त्यो पैसा फिर्ता गर्ने त्यो कन्ट्र्याक्टरले के भन्छ भने मसँग छैन भन्छ, फिर्ता हुँदैन। दिनभरि उसले के गर्छ त भन्दा दिनभरिको हिसाब जोड्दाखेरि 600 रुपियाँ उसको एक्स्ट्रा निक्लिन्छ। मासिक निक्लिन्छ कति? 18 देखि 22 हजार रुपियाँ निक्लिन्छ। त्यो 22,000 रुपियाँको ट्याक्स खोइ त राज्यले मिहिन रूपमा हेर्नु पर्दैन, यो स्वर्णिम वाग्लेले हेर्नु पर्दैन। हरेक यातायातका साधनहरूले मासिक रूपमा 20-22 हजार 25 हजारभन्दा बढीको पैसा तिरेको छैन भनेपछि नागरिकले पैसा तिरेको छ, त्यहाँ नागरिकले त कर तिरेको छ। अनि यतातिर चाहिँ व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना चलाउनेहरूलाई चाहिँ घाँटी रेट्न खोजेको छ, अर्कातिर चाहिँ सहुलियत भएको छ, उतातिर के भने करै नतिर्दाखेरि पनि छुट भएको छ। राज्य कहाँ पुग्यो त? खोइ देखियो त राज्यको उपस्थिति।
त्यो अझ तपाईँले भनेको कुरा थप अर्को कुरा, म तपाईँको कुरा सहमत छु। थप अर्को कुरा, हिजो मात्रै म भाटभटेनीमा गएको थिएँ, त्यहाँ एउटा नोटिस टाँसिएको रहेछ, राष्ट्र ब्याङ्कबाट खुद्रा पैसा प्राप्त नभएका हुँदा तपाईँलाई खुद्रा फिर्ता गर्न नसकिएको हुँदा कि क्युआरबाट गर्नुहोस्। अब सबैले क्युआरबाट गर्दैनन्, नभए उनले त्यो चक्लेट दिने र के गर्ने थप व्यापार गरिरहेको छ कि भाटभटेनी जस्तो संस्थाले पनि। र त्यो नोटिसले के गर्छ, राष्ट्र ब्याङ्क खुद्रा पैसा दिन तयार छैन, राज्यले नदिएका कारणले अब गाडीवालाले के भन्छ, राष्ट्र ब्याङ्कले दिएन त मैले कसरी फिर्ता गर्ने भन्ने बनाइदिएको छ। कमाउनेको पाटोमा त्यो पैसा फिर्ता गर्नेको नि सिलिङ कस्तो बनाइदिएको छ भने 26 रुपियाँ 28 रुपियाँ बनाएर लगेर राखेर खुद्रा छैन दिने 30 रुपियाँ दियो, फिर्ता दिने पैसा छैन अर्कोचोटि मिलाउँला भन्यो अथवा नदिने, त्यो बिचको ग्यापिङ गरेर खाने पाटो एकातिर त्यो रहिराखेको छ भने त्यो पाटो त राज्यको जिम्मेवारीको पाटो हो नि। राज्यले डिजिटल रूपबाट अहिले त संसारमा सबै विकसित भएको गाडीहरूमा पनि व्यक्तिहरूलाई डिजिटल कार्ड प्रोभाइड गर्ने गरी डिजिटल रूपबाटै पैसा तिर्न सक्ने व्यवस्था त राज्यले गराइदिनु पऱ्यो, त्यो खुद्रा दिन सक्दैन भने।
सूचनाको हक जस्तो भनौँ न, निजी क्षेत्रका सञ्चार माध्यमहरू एक हिसाबले भन्ने हो भने यो निजी क्षेत्रमा सञ्चालित जनतासँग सरोकार राख्ने हो, सरकारसँग सरोकार हुन्छ भनेपछि यो क्षेत्रलाई चाहिँ एक हिसाबले घेराबन्दी गरेको छ। अहिले नेपाल पत्रकार महासङ्घ आन्दोलनमा निक्लेको छ होइन, यो अवस्था देखिएको छ। अब विज्ञापन नदिने, सूचनाको हक नदिने, सरकार अँध्यारो कुनाबाट सञ्चालित हुने, अनि सरकारलाई चाहिँ सबै नागरिक अहिले पनि युवा जमातहरू क्या बात हाम्रो बालेन सरकार भन्छन्, यो भन्ने चाहिँ आधार के हो?
यो चाहिँ एउटा अघि नै मैले सुरुमा विषय उठान गरेको यिनको हुर्काई त्यो कसले भनेको छ भन्दा त्यो पुस्ताले भनेको छ। त्यो जेन एक्स र जेन वाईको पुस्ता जो हिजो माओवादीको द्वन्द्वको कालमा रक्तरञ्जित विषयहरू हरेक दिन पर्दामा घाइते भएको, मारिएको, काटेको, बम पड्किएको यी सबै देख्दा उसलाई त्यो बिगार्ने कुराहरूमा बढी केन्द्रित छ कि बिग्रिएको कुरामा रमाउने उसमा छ। कुनै एउटा गलत सूचनाहरू सामाजिक सञ्जालमा आयो भने त्यसलाई कसरी बुझ्ने भन्ने कुराहरू फरक ढङ्गले गएको छ।
यो समाजमा जस्तो मैले तपाईँलाई भने, यो समाजमा जस्तो अहिले हेरौँ केपी ओली, पुष्पकमल दाहाल होइन, शेरबहादुर देउवा, या त त्यस ठाउँमा गएर चाहिँ प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला आदि इत्यादि नाम गरेका 100, 200, 300 जना अनुहार जो पतनको बाटामा गएर खोलाको डिलबाट लड्न मात्रै बाँकी छ।
हिजो अस्ति मात्रै पनि म तपाईँ
यी पत्रुहरूको अहिले पनि जुरमुराहरूले गर्दा पो बा यो समाज चाहिँ खालि बालेन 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 भनेको हो।
अब यो यसमा मेरो तपाईँकोमा अलिकति मत फरक छ। बालेन भनेर तपाईँले बालेन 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 भनेको कुरा कहाँ हेर्नुभयो? पब्लिक कहाँ गएर हेर्नुभयो हो कि सामाजिक सञ्जालमा?
पब्लिक पनि अहिले एक हिसाबले भन्ने भने सामाजिक सञ्जालमा छ होइन, पब्लिक पनि त्यहीँ देखिन्छ
होइन, पब्लिकमा होइन, सुन्नु, पब्लिकको सामाजिक सञ्जाल र यो एल्गोरिदमलाई प्रयोग गरेर सत्तावालाको सामाजिक सञ्जाल फरक छ है। त्यो दुईटा कुरा फरक विषय छ। कहिलेकाहीँ हामी मिडियाकर्मीहरू पनि यति उग्र भइदिन्छौँ, सूचनाको भेरिफिकेसन नगरिकन अनावश्यक विषयहरू चर्चामा ल्याइदिन्छौँ। हिजो अस्ति एक हप्ता अगाडिको कुरा हो, बुढानीलकण्ठ स्कुलका दुईजना शिक्षकलाई बिचरा त्यो शिक्षकसँग सम्पर्कै छैन, उसका सामाजिक सञ्जालबाट फोटो झिकेर सामाजिक सञ्जालमा लगेर यी टिचर त अपराधी हुन् भनेर एउटा राष्ट्रिय मिडियाले प्रचार गरिदियो। कुनै एकजना व्यक्ति त्यहाँ गएर रोइदिएर कराइदिएकै भरमा त्यस्ता प्रचार गर्ने, अनि त्यो प्रचार चाहिँ सामाजिक सञ्जालमा यस्तो भाइरल भएर गयो। त्यो साख एउटा स्कुलले आफ्नो साख बनाउँदा लामो समय त्याग गरेको हुन्छ, त्यहाँका थुप्रै शिक्षकले, विद्यार्थीले, अभिभावकले त्यसलाई जोगाएर लिएर आएको हुन्छ। बदनाम गराउने कुरा समाजमा यति छिटो फैलियो। अब त्यो फैलिने कुराहरू पनि के हुँदो रहेछन्, कति दिनसम्म फैलिने, त्यो रेकर्डको पाटोमा जाँदा त्यसले थाहा नपाउँदाखेरि त फैलियो। त्यहाँका अभिभावक जम्मा भए, शिक्षक कर्मचारीहरू जम्मा भए, विद्यार्थीहरू जम्मा भए, एकै ठाउँमा बसे, यो हाम्रो संस्थामाथिको आक्रमण हो भने उनीहरूको बिचमा के अरे हाम्रो ठाउँमा केही भएको छैन भन्ने कुराहरूलाई अगाडि लिएर आउन उनीहरू तयार भए। त्यो शिक्षकहरू विद्यालयभित्र जति सम्मानित छन्, सामाजिक सञ्जालमा बदनाम गराउने काम भयो। यो अहिलेको ट्रेन्ड पछिल्लो चरण बढेको सामाजिक सञ्जालको दुरुपयोग, साइबर अपराधको जुन घटनाक्रमहरू बढेर गएको छ, त्यसले गर्दाखेरि यो खालको विकृतिमा रमाउने एउटा जमात छ भने त्यो रमाउन लगाउने एल्गोरिदमको पाटो अब कति सत्य हो थाहा छैन। दुर्गा प्रसाईले बेला बखत भन्ने गर्छन्, लाखौँ एउटा त्यहाँ केही राख्नुपर्छ, छिनमै लाखौँको कमेन्ट तथा नाम गाली गर्ने आउँछ।
होइन। जस्तो अहिले भन्नु न, असार जान आँटो होइन, अहिलेसम्म एक मुठी मल पाएका छैनन् किसानले। मल त असोजमा मात्रै आउला, यो साउन भदौमा आउँदैन मल। तर खोइ त अहिले माग्न कोही पनि लाइन लगाए देखिँदैन, कहीँ गएर जुलुस लगाएको निक्लेको देखिँदैन।
होइन, जनतालाई होइन, यसो जनतालाई अहिले पहिले माग्दा राज्यसँग माग्न सकिने राज्य थियो, रुन कराउन जान पाइने राज्य थियो, धम्क्याउन पाइने राज्य थियो।
नारा जुलुस लाएर मल माग्थे त पहिले त।
अहिले राज्यले कतिखेर ती कुरा गर्दा लगेर थुनिदिन्छ भन्ने त्रासमा छन् जनता। जनता त्रसित छ। जनता पनि तपाईँको प्रचण्ड बोल्न सकिरहेको छैन, केपी ओली बोल्न सकेका छैन, त्यो एउटा सामान्य किसान कसरी बोल्न सक्छ?
भनेपछि के अहिले सिंहदरबार चाहिँ ग्यास चेम्बर हो?
एकदम एकदम डरलाग्दो ग्यास चेम्बरको रूपमा प्रस्तुत भएको छ। सिंहदरबार विस्फोटन भएर त्यो ग्यास चेम्बरले तिनैलाई सक्न नि सक्छ, आम नागरिक चाहिँ त्यो पर्खर हेरेको ठाउँमा रहेर बसेको अवस्था छ।
अनि यी सबै दलका नेता कार्यकर्ता चाहिँ हिटलरको ग्यास चेम्बरकै त्यो पढेको इतिहास अहिले डरले नबोलेका हुन्।
केही समय त्यो डरको पाटो छ, बोल्दा तत्काल विश्वास गराउन सक्ने वातावरणहरू देखिएको छैन। पब्लिकलाई लगेर हिजो यिनका सत्तामा बसेका पाटा र हामी सामाजिक सञ्जालदेखि सबैले भएका कुरा नि भएन भन्ने हिसाबले प्रस्तुत गऱ्यौँ। यिनीहरूलाई यस्तो दोषी करार गरिदियौँ कि हिजोका नेतृत्व, हिजोका दल, हिजोका के अरे पोजिसनमा गएका सबै व्यक्तिहरूलाई हामीले यी त अपराधी नै हुन् भनेर करार गरिराखेका छौँ र त्यो करार नतोडिएसम्म, त्यो करार तोडिनु त यिनीहरूका व्यवहार अरू देखिनुपर्छ। यिनलाई फागुन 21 मा जति समर्थनको पाटो थियो त्यो सरकारको नीति तथा कार्यक्रम बन्दा त्यस पछाडि आएर बजेट बनिसकेपछि यिनलाई हेर्ने दृष्टिकोण त परिवर्तन भएर गएको छ।
अब दोस्रो सालको बजेट आउने बेलासम्म यिनका गतिविधि त अरू सार्वजनिक हुन्छन्, कति कहिलेसम्म लुकाएर राख्ने कुराहरू रहन्छ।
100 दिनकैबाट पनि त पर्दाफास त भयो नि होइन?
100 दिनकै कुराबाट अहिले तपाईँलाई हिजो सरकारी स्कुलमा नेताका छोराछोरी बोर्डिङमा पढ्छन्, सरकारी स्कुल बिगारेको नेताले भन्ने प्रधानमन्त्रीले अब उनकी छोरी पढ्ने बेला भएको छ, कुन चाहिँ सरकारी स्कुलमा राखेर पढाउँदो रहेछन् त्यो त जनताले वाच गरेर बसेको छ नि, हेर्छ नि। मन्त्रीहरू भएका छोराछोरी कहाँ पढ्दैछन् त खोजीको विषय त बन्छ नि, कति पो लुक्छ र कहिलेसम्मको लुक्छ। सामाजिक सञ्जालमा प्रधानमन्त्रीकी छोरी रमाएका फोटाहरू सार्वजनिक गरिएका छन्, त्यही रमाउने अधिकार एउटा सामान्य नागरिकका छोराछोरीलाई दिलाउने हो कि होइन प्रधानमन्त्रीले? त्यो कुरा त खोजीको विषय बन्छ नि, आउँछ समय।
जस्तो तपाईँहरू विश्वविद्यालयको बौद्धिक वर्ग, विश्वविद्यालयमा जीवनभरि कर्मचारी भएर 30 वर्ष यतापट्टि निवृत्त भए सेवाबाट, पार्टीमा गएर यो साझामा गएर कामै गरे होइन, अनि अहिले आएर एक हिसाबले भन्ने रासोपाकै समर्थक बने। अब साझा सबै गएर चाहिँ रासोपा मिलेपछि त यो अहिलेको हिसाबले त रासोपाकै कार्यकर्ता हुन् किशोर थापा, सेवा आयोगको अध्यक्ष बने। अब तपाईँहरू त्यहीँ चाहिँ लुरु लुरु निवेदन लिएर गएर के भने मलाई बढुवा गरिदिनुहोस् भन्ने ठाउँमा पुर्यायो भनेपछि त विश्वविद्यालय त प्राज्ञिक जमात हो, खोइ त बोले त प्राज्ञिक जमात त
होइन, प्राज्ञिक जमातहरू नि त्यहाँ समस्या प्राज्ञहरू अहिले यो जुन के भन्छ सेनाको शक्तिबाट सत्ता सञ्चालित भएको अवस्थामा बोल्न नसक्ने प्राज्ञहरूको पनि बाध्यता बनेको देखिन्छ। केही मान्छेहरू हामी त बोलेकै छौँ होइन, तर समग्र रूपमा बोल्न सकेको छैन। संस्थागत रूपमा हेर्ने हो भने प्राध्यापक सङ्घको सभापतिले वक्तव्य निकाल्नु भएको छ, तर विद्रोहका रूपमा प्राज्ञहरू अगाडि आउन सकेका छैनन् दुईटा कारणले। एउटा, सेवा आयोगमा निवेदन हालिराखेका छौँ, त्यो निवेदनमा उही हर्ताकर्ता भएर बसेको छ, 20% अङ्क उसको हातमा छ। त्यो 20% अङ्क भनेको कसैलाई फ्याँक्ने वा राख्ने कुरा खेल्न सक्ने ठाउँमा छ ऊ।
एक अङ्कले हुन्छ तलमाथि।
एक अङ्कले तलमाथि हुन्छ, 20-20% अङ्कले तलमाथि हुँदाखेरि उसको भविष्य खतरामा पर्ने हुँदा त्यो मान्छे बोल्न सकेको अवस्था छैन। जब यो रिजल्ट सकिन्छ त्यस पछाडि बोल्ने कुरा हो। तर मलाई अर्को पनि लागेको कुरा के भने किशोर थापा आफ्नो ठाउँमा योग्य मान्छे, तर त्यो राइट म्यान राइट प्लेसमा भए योग्य हुने हो कि? एउटा डक्टरलाई बारी जोत्न लगाउनु भने योग्यता आउँछ? एउटा हलो जोत्ने मान्छेलाई के अरे पढाउने ठाउँमा लगेर राखिदिनु भयो भने योग्यता हुन्छ? त्यो राइट म्यान राइट प्लेसमा हुनुपर्छ। किशोर थापाले के बुझ्न जरुरी थियो भने त्यो पढ्नेहरूको ठाउँ हो, त्यो रिसर्च गर्नेहरूको ठाउँ हो, त्यहाँ आर्टिकल लेखेकाहरू, स्तरीय आर्टिकल लेखेकाहरूको मूल्याङ्कन गर्ने ठाउँ हो। ती आधारबाट तिनको मूल्याङ्कन हुन्छ। त्यसको बारेमा मेरो अनुभव छैन, म अनुभव नभएका मान्छेले त्यहाँ गएर हैकम चलाउनु हुँदैन भनेर किशोर थापाले बुझ्नु पर्थ्यो। उनले बुझ्न नसक्नुको पछाडि के भने सत्ता स्वार्थ त उनीमा पनि रहेछ। पार्टीका सदस्य भएका कारणबाट, रासोपाको सदस्य भएका कारणबाट त्यहाँ पद पाउने, उनको त फेरि अरू भिसीहरूको त विज्ञापन हो, उनको त विज्ञापन पनि होइन, उनलाई त सोझै प्रधानमन्त्रीले
तर सरकार त के भन्छ भने हामीले त सबैलाई योग्य योग्य छानेर विज्ञापन गरेर भन्छ,
होइन योग्य छाने सेवा आयोगमा त विज्ञापन गरेको होइन, त्यो योग्यताको पाटोमा गएकै होइन। अरू युनिभर्सिटीका भिसीहरू सोझै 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 नियुक्ति हो, सेवा आयोगको दुईजनाको सोझै नियुक्ति हो।
सोझै सोझै हस्तक्षेप भयो।
हिजोका मान्छे किन हटाइयो र अहिलेका मान्छे किन नियुक्ति गरियो? हिजोका मान्छे जुन तरिकाबाट पदमा बसेका थिए तिनलाई हटाएर त्यही तरिकाबाट नयाँ नियुक्ति किन गर्नु पर्यो?
अब यो जवाफ चाहिँ कसले दिन्छ त? जस्तो यो 1594 जना हटाइए होइन, त्यो ठाउँमा हिजो अरू दलका कार्यकर्ता थिए होला, अरू दल समर्थक थिए होला, या रासोपालाई नै भोट हाल्ने पनि थिए होला, तर आज त एउटा दलका होइन, आफ्ना भित्रका, त्यो पनि भदौ 23-24 मा उफ्रेका खालका मान्छेहरू लगियो भन्ने खालको नागरिक समाजदेखि बौद्धिक वर्गले भन्न थालेका छन्। समग्र रूपमा हेर्दाखेरि सरकार कुन दिशामा अग्रसर छ
हो, यो सरकारको पाटो के छ भने पावर अधिकतम उपभोग गर्ने, त्यो कानुनले संविधानले दिएका रूपबाट भन्दा फरक ढङ्गले। अब देखिन्छ अमेरिकन राष्ट्रपति चयन भएर आइसकेपछि पार्लियामेन्ट के अरे प्रेसिडेन्टल सिस्टममा उसले त्यो व्हाइट हाउसको सबै संरचना आफ्नो अनुकूलमा परिवर्तन गर्न पाउँछ, त्यहाँको सिस्टमै हो। अहिलेको प्रधानमन्त्रीको सोचाइ पनि त्यही सिस्टममा अगाडि गयो। आज जुन अध्यादेश लिएर आएर 1594 जनालाई फ्याँक्ने र आफ्ना मान्छे राख्ने खेल भयो, भोलि अर्को सत्तामा आउँदा उसले पनि त्यही अध्यादेश लिएर आएर गर्दैन र? कि हामीले भन्न कि अहिले हामीले यसमा हामीले के भन्न सक्नु पर्यो भने यो सत्तामा हामीलाई जनताले मत दिएर सत्तामा पुर्याए, हाम्रा घोषणापत्रलाई कार्यान्वयन गर्नका निम्ति त्यहाँ पुर्याए, त्यो घोषणा कार्यान्वयन गर्ने व्यक्तिहरूलाई हामी ती ठाउँमा लान्छौँ, त्यो सिस्टम बनाउँछौँ, भोलि हामी सत्ताबाट हट्दा अर्को आउँदा त्यसले पनि लान पाउनुपर्छ भन्ने सिस्टम बनाउनु पर्यो।
अहिलेसम्मको यो?
विधिका आधारबाट जानु पर्यो, विधिका आधारबाट गरियो भने
तर यो सरकारले अहिले जे काम गरिरहेको छ यो कामबाट फेरि अर्को भदौ 23 र 24 निम्त्यो भने यो सरकार जवाफदेही हुन्छ हुँदैन?
अब जवाफ दिए भन्दा सत्ता नै रहने अवस्था बन्दैन। त्यो अवस्था आइसक्यो भने जवाफ दिनै परेन, ऊ सत्ताच्युत भएर जाने अवस्था बन्छ। यहाँ यो दुई तिहाई रहेर यसले टिक्छ भन्ने त मलाई लाग्दैन।
होइन।
मलाई
जेनजी आन्दोलनलाई घाइते जेनजी पनि चहराइरहेको छ, घाइतेको घाउ होइन, त्यसबाट पीडित परिवारहरू छन्, खोइ त तिनीहरूको सम्बोधन?
त्यही तपाईँकै कुरालाई समर्थन गर्थेँ। मलाई अर्को एउटा कुरा कति भन्न मिल्ने हो होइन, तर मेरो अन्तर्मनमा उजागर भएको विषय के हो भने हामी 84मा फेरि अर्को संसदीय निर्वाचन गर्ने ठाउँमा त पुग्दै छैनौँ। अहिलेका सरकारका क्रियाकलापहरूले यो 5 वर्षका लागि जनताले चुनेर पठाएको सत्ता 5 वर्षसम्म टिक्न नसक्ने गरी क्रियाकलापमा अगाडि बढ्ने हो भने, सरकार सचेत नहुने हो भने यसले त 5 वर्ष पुर्याउन सक्ने अवस्था छैन। दुई तिहाईकै पाटोको रहन्छ सत्तामा भन्ने कुराहरूलाई हेर्ने हो भने अहिलेको अवस्थामा कतिसम्म त्यो सैन्य शक्तिले समर्थन गर्छ, सैन्य शक्तिले पनि यसको औचित्य हेरेर कहिलेसम्म हो भनेर हेर्दैन न हो। औचित्य सकियो भने त केपी ओलीलाई पहिले राजीनामा गर अनि बल्ल रेस्क्यु गर्छु भनेर राजीनामा नगरेसम्म रेस्क्यु नगरेको घटना त हामीले बुझेकै छौँ नि, होइन र? त्यो शक्तिलाई निकालिदिने हो भने त यिनलाई त सबैलाई केटाकेटी भनेर सजिलै लखेटिहाल्छन् नि।
यो मान्छेको जात सत्तामा पुगेपछि मैले सबै गरेँ, म मात्रै राम्रो, मैले मात्रै खानुपर्छ, मैले मात्रै सुविधा पाउनुपर्छ भन्ने हो कि क्या हो? यो सरकारले पनि अहिले एउटा मन्त्रालयमा 7 जनाको ताँती, सचिव स्तरीय ताँती ल्यायो भनेपछि 18वटा मन्त्रालयमा झारेको भनेर नागरिक समाजलाई एकदम चाहिने के के नै देखाइरहेको थियो, भरे त्योभन्दा बढी खर्च थप्यो। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब रमाइलो चाहिँ त्यो 35 बुँदे उसमा अरबौँ रकम हामीले घटायौँ मन्त्रालय घटाएर भन्ने देखियो। अब यसमा रमाइलो कुरा के हो भने मन्त्रालय घट्यो, मन्त्रीको सुविधा त्यही 7वटा मन्त्री घटेका रहेछन्। 7वटा मन्त्रीले खाने 15-16 अरब रकम रहेछ भने यी 18वटा मन्त्रीले खाने कति रकम रहेछ? यिनले त्यो मन्त्रालय घटाउँदा त्यति अरब जोगायौँ भनेका छन्। भनेको कर्मचारी घटेको छैन, त्यही समायोजन छ। हिजोका कर्मचारी संयन्त्र शासन प्रणालीका सबै अङ्गहरू एउटै हुन्, ती कुनै पनि घटेको छैन। तर अरबौँ घट्यो भन्ने कुरा बाहिर लिएर आउँदा त्यो मन्त्रीले खाँदा अरबौँ खाँदो रहेछ भन्ने कुरा प्रचारित भयो। त्यसले गर्दा बाँकी रहेका 18वटा मन्त्रीले कति पैसा खाँदा रहेछन् त त्यो जनताले अनुमान गर्न सक्ने ठाउँ बनेन र एकातिर। अर्कोतिर यो के अरे सल्लाहकारका एउटा फेरिस्त थप्दा हिजोको मन्त्रालय घट्यो भन्नुभन्दा त्योभन्दा बढी खर्च थपिएर आएको अवस्था छ।
झन् डबल भयो।
र डबल के एक ठाउँमा 2जना मान्छे भए पुग्थ्यो, 9जना मान्छे राख्ने, 7जना 9जना मान्छे राख्नुपर्ने, सचिव सरहका 9जना राख्नुपर्ने, के अरे लोकसेवाबाट आएका प्रमोसन भएर गएका सचिव चाहिँ मोहराको रूपमा त्यो ल्याप्चो लगाइदियो भन्ने ठाउँमा ऊ गर्ने, अरू निर्णय गर्ने व्यक्तिहरू अरू व्यक्ति लिएर आएर पर्दा पछाडि काम गर्ने खेल भयो भने यो चाहिँ डेमोक्रेटिक सिस्टममा हुन्न। मैले अघि नै फेरि दोहोऱ्याउँछु, उत्तर कोरिया जस्तो कम्युनिस्ट शासन प्रणाली भएका एकतन्त्रीय मुलुकहरूमा जहाँ निरङ्कुश शासन प्रणालीहरू रहन्छ, पर्दाभित्रबाट धेरै काम गर्ने, पर्दा बाहिर सबै कुरा नदेखाउने र क्षणिक उसमा खुला हुँदाखेरि त कसले कति गर्यो आर्जुका बारेमा क्वेसन गर्न सक्यौँ। किन गर्न सक्यौँ भने उनका गतिविधि खुल्ला थिए, हरेक दिन शेरबहादुरको घर 500-700 मान्छे जान्थ्यो, त्यहाँ के हुन्थ्यो सबैले थाहा पाउने अवस्था हुन्थ्यो, कुरा गर्न सक्ने ठाउँ थियो। तर अहिले बालेनको घरभित्र बालेनबाट हिँड्दाखेरि पनि फोटो नखिच भनेर आर्मीले आदेश गर्ने अवस्था अहिले बनिरहेको छ। तपाईँले देख्नु भएको छ अहिलेसम्म नेपालको हिस्ट्रीमा पञ्चायतकालमा त्यति धेरै फोटोको ऊ थिएन होला, तर पञ्चायतकालमा नि जोसँग फोटो थिए तिनले फोटो खिच्न पाउने अवस्था थिए। अहिलेको प्रधानमन्त्री सार्वजनिक मिडियाबाट के अरे सञ्चार माध्यमबाट उसले तोकेका मिडियाहरूभन्दा बाहिर अरू सबैबाट अलग रहने अवस्था बनेको छ। भनेको शासन लुकेर गर्नुपर्ने अवस्था बन्दै जाँदा लोकतन्त्रलाई ठुलो चुनौती बनेको छ र यसले हाम्रो समग्र डेमोक्रेटिक सिस्टममै एउटा ठुलो च्यालेन्ज ल्याएको देखिन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले मेरो आफ्नो धारणा राख्ने अवसर दिनुभयो, मेरो तर्फबाट हार्दिक आभार।
निश्चय पनि जनताको आकाङ्क्षा धेरै छन्, सरकारसँग सीमित स्रोत र साधन छ र कहिलेकाहीँ सत्ताको अनुभव नहुँदाखेरि पहिले धेरै बोल्ने, पछि फेरि पछाडि फर्किने, एक कदम अगाडि बढ्ने र 10 कदम पछाडि सर्ने प्रवृत्ति नेपालीहरूको छ। यही कारणले होला सरकारसँग नागरिक समाज, बुद्धिजीवीहरू पनि अगाउँदै गएका छन्। तर जति अगाए पनि यो 5 वर्षसम्म यही सरकार झेल्नुपर्ने अवस्था छ। सरकारले राम्रो काम गरोस्, नागरिकलाई सुख सुविधा दियोस्, त्यो नै सरकारको सफलता हो र नेपालीको पनि सफलता हो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।